हेलो फ्रेन्ड्स, स्वागत छ सबैजनालाई सपनाको संसारमा। फेरि पनि आइसकेको छु नयाँ भिडियो र नयाँ भ्लग लिएर साथीहरू, नयाँ जोसको साथमा। सो साथीहरू, आजको भिडियो चाहिँ हजुरहरूले थम्बनेल र टाइटल हेरेर चाहिँ गेस गरि नै सक्नु भएको छ, थाहा पाइ नै सक्नु भएको छ होइन। सो गाइज, अनि यदि हजुरहरू चाहिँ मेरो च्यानलमा आज फर्स्ट टाइम जोइन हुनुभएको छ र भिडियोलाई हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुभएको छैन होला, प्लिज गएर सब्सक्राइब गरिदिनु होला र भिडियो सेयर पनि गरिदिनु होला। आजको रेसिपी भ्लग चाहिँ यो एकदम सबैजनालाई युजफुल भ्लग रहेको छ। आज चाहिँ मैले फर्स्ट टाइम फुड भ्लग, यसरी रेसिपी भ्लग बनाउन गइरहेको छु। I don't know मैले कस्तो बनाउँछु भनेर होइन। सो I hope मैले चाहिँ ट्राभल भ्लग चाहिँ बनाइरहेको हो होइन, जुन चाहिँ हजुरहरूले भिडियोमा देखिरहनु भएको छ होला, कतिजना चाहिँ हेर्नु भएको छ, हेर्नु भइसकेको छ होला, कतिजना नयाँ हुनुहुन्छ भने हेर्नु भएको छैन होला। सो योभन्दा पुरानो भिडियोहरू पनि गएर हेर्न सक्नुहुन्छ साथीहरू, मेरो च्यानलमा सबै भिडियोहरू छ। सो गाइज, आज चाहिँ हामीलाई मैले बनाउन लागिरहेको छु सुत्केरी मसला। अनि सुत्केरी मसलाको लागि चाहिँ के के सामग्री चाहिन्छ भनेर म चाहिँ फर्स्टमा हजुरहरूलाई इन्ट्रोड्युस गराउँछु। अनि जुन जुन सामान छुटेको छ त्यो सामान पनि म एड गर्ने कोसिस गर्छु, किन भन्दा एकछिन टाइम लाग्छ नि त। सो ओके, सुरु गरौँ।
यो सुत्केरीको मसलाको लागि सम्पूर्ण चाहिने सामग्रीहरू चाहिँ फर्स्टमा छ यो हाम्रो चम्सुर भयो, चम्सुरको दाना। अनि त्यसपछि यता छ हाम्रो नेपाली सुप, अनि त्यसपछि यता रह्यो हाम्रो ज्वानो, अनि यता छ हाम्रो छोडा, अनि त्यसपछि यता भयो हाम्रो काजु, क्यासु भन्नुहुन्छ कसैले, कसैले काजु भन्नुहुन्छ। अनि सो यता छ हाम्रो काजु अनि काजु बदाम, अनि त्यसपछि यता छ हाम्रो अलमन्ड बदाम, अनि त्यसपछि यता छ हाम्रो पिस्ता, यता छ हाम्रो नरिवल काटेको, अनि यता रह्यो हाम्रो बाँकी इन्ग्रिडियन्ट। यो चाहिँ हाम्रो गुँद भन्छ यसलाई चाहिँ। यो भयो मिश्री भइहाल्यो, हजुरहरूलाई थाहा त छँदैछ। यो भयो मेथी, यो चाहिँ मैले रोस्ट गरेर राखेको छु। जति पनि यो मेथी, ज्वानोहरू अनि त्यसपछि चम्सुरहरू देख्नुभयो, यो चाहिँ मैले अलरेडी रोस्ट गरिसकेको छु। अनि त्यसपछि यता भयो हाम्रो यो किसमिस, अनि यता भयो यो चाहिँ मेन हिरो इन्ग्रिडियन्ट आजको, यो चाहिँ हो बत्तिसाको दुलो है साथीहरू।
ओके साथीहरू, मैले चाहिँ सामानहरू हजुरहरूलाई देखाइ नै सकेँ के के सामानहरू चाहिँ मसँग अहिले अलरेडी छ भनेर। सो मसँग नभएको चाहिँ यिनीहरूमध्येबाट भनेको दुध हो। यसको लागि दुध छैन रहेछ, अनि दुध लिन जाँदैछु। अघि पनि गएको तर दुध चाहिँ आइसकेको छैन रहेछ। सो एकछिनमा आउँछु भन्नुभएको थियो, अनि म चाहिँ त्यही भएर दुध लिन जाँदैछु। फाइनली यहाँ दुध पनि आइसकेको छ। ओके गाइस, म चाहिँ दुध पनि लिएर होइन। अनि त्यसपछि अनि हजुरहरूले चाहिँ यो मिश्रीको ठाउँमा चाहिँ मिश्री किन राखेको, यसमा त गुडको प्रयोग गर्ने होइन र भनेर भन्नुभएको छ होला कसैले। मिश्री अथवा गुड अप्सनल हो छ, त्यसमा दुईवटा मध्ये एउटा जुन युज गरे पनि हुन्छ, केही फरक पर्दैन साथीहरू। ओके, अब चाहिँ हामी बनाउनतिर लाग्नुपर्ने हुन्छ। ओके, यदि चाहिँ च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब साथीहरू, सब्सक्राइब।
प्यान तातिसकेको छ। अब चाहिँ हामीले फर्स्टमा यो के भन्छ, सुप भन्छ, यो सुप चाहिँ हामीले रोस्ट गर्नुपर्ने हुन्छ विदाउट घी एन्ड अल। हेर्नुहोस् त साथीहरू, यो चाहिँ ब्राउनिस भएर निस्किसकेको छ। अब चाहिँ यसलाई हामीले निकालेर ज्वानोलाई भुट्नुपर्ने हुन्छ। अब चाहिँ हामीले यसलाई निकाल्यौँ है त। अब चाहिँ मैले यसमा राखेको छु ज्वानो, ज्वानो भुट्नुपर्ने हुन्छ एकछिन। सो यसलाई एकछिनसम्म चलाउनुहोस्, अनि यो पनि ब्राउन ब्राउन भएपछि यसलाई पनि निकालिदिनु पर्ने हुन्छ। सुन्नुहोस् न, पिटिटी पिटिटी कस्तो मजा लाग्छ कि मलाई चाहिँ यो भुट्ने बेलामा यस्तो पड्केको। हेर्नुहोस् त, ब्राउन हुँदैछ, यो पनि एकैछिनमा रेडी हुन्छ। हेर्नुहोस् त, ज्वानो भुटेर रेडी भइसकेको छ। अब चाहिँ यसलाई निकाल्नुपर्ने हुन्छ। धेरै कालो बनायो भने पनि तितो हुन्छ नि त, त्यही भएर। सो यता छ हाम्रो चम्सुर। अब चाहिँ म चम्सुर भुट्न गइरहेको छु। चम्सुरलाई पनि एकछिन भुट्छु। यता चाहिँ छ चम्सुर, म चाहिँ चम्सुर भुट्दैछु अहिले। अनि अरू अब भनौँ न नरिवल छोडाहरूलाई चाहिँ, किसमिसहरूलाई चाहिँ, सङ्क्रोसहरूलाई चाहिँ, किसमिसहरूलाई चाहिँ त्यसलाई चाहिँ थोरै घिउमा भुट्नु होला, किनभने त्यसले चाहिँ फ्लेभर ल्याउँछ नि त। यो बनाउनलाई चाहिँ हल्का टाइम नै लाग्छ, टाइम चाहिँ दिनुपर्ने हुन्छ। फटाफट एकैछिनमा बनाउन चाहिँ अलि अप्ठ्यारो हुन्छ नि त साथीहरू, त्यही भएर नआत्तिनुलाई। सो अन्तिमसम्म हेर्नु होला, यसको पुरै रेसिपीको लागि चाहिँ भिडियोलाई स्किप नगरिकन हेर्नु होला साथीहरू। टिङ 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 हेर्न सक्नुहुन्छ, पड्केको सुन्न सक्नुहुन्छ है साथीहरू हजुरले पनि। वाउ। अब चाहिँ म मेथी भुट्न गइरहेको छु। मेथी चाहिँ हजुरहरूले आफ्नो फ्लेभर अनुसार राख्नुपर्ने हुन्छ। मैले चाहिँ यति राखेँ, किन भन्दा यसले जिउ दुखेको सन्चो हुन्छ नि त, शरीरहरू दुखेको, अनि त्यसपछि आँटीगाँटीहरू दुखेको अलिक सन्चो हुन्छ कि, त्यही भएर चाहिँ मैले अलिक धेरै नै राखेँ है, तितो हुन्छ तर एनिवे। यसलाई पनि मैले विदाउट घिउ अथवा तेल नै रोस्ट गरेँ। यसलाई पनि मैले विदाउट घिउ नै रोस्ट गरेँ। सो गाइज, अब चाहिँ मैले अघि रोस्ट गरेको चम्सुरलाई यसरी मिक्सरमा पिसिसकेको छु।
यो चाहिँ हो मेथी र अनि त्यसपछि नेपाली सुपको मिश्रण, मैले चाहिँ एकै ठाउँमा राखेर पिसेको छु।
यो चाहिँ रह्यो घिउ। यसमा चाहिँ अब हामीले आलमन्ड रोस्ट गर्नुपर्ने हुन्छ, बदामहरू सम्पूर्ण सामानहरू रोस्ट गर्नुपर्ने हुन्छ। It's time for almond roasting. अब चाहिँ म आलमन्ड रोस्ट गर्दैछु। हुन त बदाम र आलमन्डलाई एकैचोटि रोस्ट गर्नु पनि हुन्थ्यो, तर यो आलमन्ड रोस्ट हुन चाहिँ अलिकति टाइम लाग्छ नि त, बदाम अर्को त्यो काजु रोस्ट हुन चाहिँ एकैछिनमा हुन्छ कि छिटो हुन्छ। अनि त्यही भएर त्यो कम्बिनेसन मिल्दैन नि त साथी, फ्लेभर आउनु पऱ्यो नि मिठो। यसमा यति घिउ चाहिँ बाँकी रहेको छ, यही घिउमा चाहिँ मैले काजु पनि रोस्ट गरिदिन्छु। ओहो, हेर्नु त कति छिटो डढिहाल्छ कि यो, त्यही भएर मैले सँगै नराखेको। अब चाहिँ म त्यही भाँडामा यो के भन्छ यो गुँद रोस्ट गर्छु। हेर्नुहोस् त यो फुल्लिँदै जान्छ कि हामीले। यसको बास्ना चाहिँ मलाई कस्तो मन पऱ्यो कि के भन्छ त्यो पहिला पहिला गाउँहरूमा त्यो सालको बोट त थाहा छ नि सबैलाई तपाईँहरूलाई, त्यो सालको बोटको धुप हुन्छ नि, सालको चोकबाट निस्केको धुप हो, त्यसकै जस्तो स्मेल लाग्यो कि मलाई चाहिँ। अब कतिजना त थाहा नहुन सक्छ, तर किन भन्दा अब सबैजना गाउँमा हुर्केको हुन्छ भन्ने हुँदैन नि त साथी, म चाहिँ गाउँमा हुर्केको भएर मलाई चाहिँ थाहा छ। यो चाहिँ गुँद चाहिँ फुल्लिएर यस्तो भइसकेको छ। अनि फुल्लिएपछि चाहिँ कस्तो हुन्छ भनेर म देखाउँछु तपाईँलाई। यो भयो होइन, स्याप्प हुन्छ कि यो हेर्न सक्नुहुन्छ, यस्तो हुन्छ मिठो मिठो। अब चाहिँ मैले यही भाँडामा के गर्छु त, दुध तताउन राख्छु। ओके, यहाँ चाहिँ मैले दुध बसालिसकेको छु। अनि यो दुधको माथि माथि लागेको कालो कालो अनि तल जस्तो के हो भन्नु होला, यो चाहिँ सबै त्यो अघि यही भाँडामा चाहिँ मैले त्यो बदामहरू अनि त्यसपछि गुँदहरू अनि अरू मसलाहरू पनि यसमै रोस्ट गरेको हो नि त। अनि त्यसमा चाहिँ मैले दुध पकाउन राखेको, किन भन्दा त्यसलाई यो भाँडालाई धोएर पनि बसाल्न सकिन्थ्यो, तर अब यसमै राख्ने सामान त हो, अरू यो बाहिरको चिज भएको भए पो होइन। सो मैले चाहिँ त्यही भएर यसमा नै दुध बसालेको छु साथीहरू, 2 पोका दुध। अनि साथीहरू मैले चाहिँ के सोचेँ भने यो दुध तात्ने बेलासम्म चाहिँ यो बदामहरूलाई चाहिँ किन नपिस्नु त होइन, पिस्यो भने पिसेर यसलाई मिक्सरमा पिसेर अनि यसको धुलो बनायो भने चाहिँ अलिकति कस्तो भने स्वाद आउँछ नि त। अनि हजुरहरूले फेरि पिस्नै पर्छ भन्ने जरुरी चाहिँ हुँदैन, यो काटेको छ नि त, अलिअलि काटेको छ, काटेकोलाई टुक्रा टुक्रा नै राखिदिन पनि सक्नुहुन्छ, तर खानुको लागि सजिलो हुन्छ भनेर चाहिँ माउथमा मेल्ट हुन्छ नि त त्यो सबै दुधहरूसँग पाक्दाखेरि। अनि त्यही भएर चाहिँ मैले यसलाई पिस्ने निर्णय गरेँ। के भन्छ बदामहरूलाई पिस्नु पऱ्यो भनेर सोचेको होइन, तर के गर्नु मेरो मिक्सर चाहिँ अलिक सानो छ नि त, सानो खालको मिक्सर हो, त्यही भएर यसमा चाहिँ बदामहरू पिस्न सकिनँ, म असफल भएँ। त्यसैले चाहिँ मैले बदामहरू यत्तिकै हाल्ने निर्णय लिनुपर्ने आवश्यकता पऱ्यो। ओके, यो बदाम अनि किसमिस र छोडा चाहिँ मिक्स गरिदिइसकेको छु, किन भन्दाखेरि यिनीहरू अलिक साह्रो छ कि, अनि त्यही भएर यसमा पाक्दै गर्छ, दुधसँगै पाक्छ भनेर यो चाहिँ मैले अलिक पहिला नै हालिदिएको छु। सो अहिले चाहिँ यस्तो छ साथीहरू, यहाँ पाक्दैछ। यसमा चाहिँ मैले हल्का घिउ पनि राखिदिएँ साथी, घिउ खानेका। अनि यसमा फ्लेभरको लागि चाहिँ मैले हल्का फ्लेभरको लागि चाहिँ के भन्छ ल्वाङ सुक्ने अनि त्यसपछि मरिचहरू पनि राखेको छु। यसको बास्ना चाहिँ महँगो मिठो बास्ना आइरहेको छ। अनि यसको बास्नाले चाहिँ म डले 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 डले। अब चाहिँ यसमा मैले यो बदाम राख्न गइरहेको छु, अनि यो काजु अनि पिस्ता पनि यसमा छ, काजु पिस्ता पनि राखिदिएँ साथी। सुप र मेथीको धुलो छ यो, यसको पनि राख्नु। यो रह्यो चम्सुरको धुलो। त्यसपछि मैले यो ज्वानो पनि राखेँ अनि यसलाई म यसरी चलाउँछु।
साथीहरू, यो सबै कुराहरू राख्दा राख्दा चाहिँ दुध चाहिँ हल्का फाट्यो जस्तो लाग्यो कि मलाई। यो सेतो सेतो देख्नु भएको छ नि, सेतो सेतो। सो पकाउँ है, कस्तो हुन्छ। पकाउँदैछु, तर पनि म हार खान्न साथी। यो बत्तिसको धुलो पनि राखिसकेको छु मैले यसमा। सो यो माथिको सेतो सेतो सबै धुलो यो साथीहरू, मेरो सुत्केरी मसला रेडी हुँदैछ। टेम्पटिङ टेम्पटिङ देखिएछ है। हेर्दा चाहिँ खाँदा कस्तो हुन्छ थाहा भएन। अब यसमा मैले माथिबाट गुन्द्रुक राखिदिन्छु। यो सबै कुरा राखेपछि यस्तो देखिएको छ। अब चाहिँ यसलाई एकछिन पकाएर म हजुरलाई लास्टमा देखाउँछु है, किनकि यो सबै कुराहरूलाई चाहिँ एकदम मजाले यो के भन्छ चलाएर मिक्स गर्नुपर्ने हुन्छ। अब चाहिँ म यसलाई मिक्स गरिदिन्छु। एकछिनमा मिक्स गरिसकेपछि आउँछु है म। यो सबै मिक्स गरेपछि चाहिँ यस्तो देखेको छ। अब यसलाई चाहिँ म एकछिन छोपेर राख्छु, अनि त्यसपछि रेडी हुन्छ, अनि म हजुरहरूलाई देखाउँछु। अनि एकछिन मसला रेडी हुने बेलासम्म चाहिँ मैले यहाँ सरसफाइ गर्नुपर्ने हुन्छ साथी। अनि म चाहिँ अब लागेँ सरसफाइतिर। ओके, उता बसालेर यता सरसफाइ गर्नतिर लागेँ। त्यति बेला त मैले भुसुक्कै बिर्सेछु कि उता के भइरहेछ भनेर चेक गर्नको लागि। सो यो चाहिँ हल्का हल्का त्यो भाँडामा टाँसिन लागेको रहेछ। कस्तो भएको छ म हजुरहरूलाई देखाउँछु है त। यस्तो भएछ, यहाँनिर हल्का हल्का टाँसिन लागेको छ कि टाँसिन सुरु भएको छ। सो यो चाहिँ गुडको कारणले पनि हुनसक्छ। सो यसलाई चाहिँ अब धेरै नटाँसियोस् भन्नको लागि चाहिँ मैले यसमा अरू पनि घिउ एड गर्ने, एक दुई चम्चा घिउ एड गर्न लागेको छु। सो यता मैले 2 चम्चा जति घिउ राखिसकेको छु। अब यसलाई राम्रोसँग पगालेर अनि सबैमा मिक्स गर्छु। अनि त्यसपछि चाहिँ एकछिन फेरि यसलाई छोपेर राखिदिन्छु कि, किनकि यसमा राखेको औषधिहरू चाहिँ मजाले पाक्नुपर्ने हुन्छ नि त, त्यही भएर यस्तो भयो। अब चाहिँ यसलाई म सबैतिर मिक्स गर्छु यसरी, त्यो तल नटाँसियोस् भनेर, भाँडामा नटाँसिनको लागि है साथीहरू। आजको हाम्रो सुत्केरी मसला रेसिपी कस्तो लाग्यो हजुरहरूलाई? मैले चाहिँ यो मसला रेडी गरिसकेको छु। अहिले चाहिँ फाइनलमा यस्तो देखेको छ। सो यसलाई अब 1-2 मिनट राख्छु, त्यसपछि म हजुरहरूलाई टेस्ट गरेर देखाउँछु। ओके गाइज, आजको सुत्केरी मसला रेडी भइसकेको छ। यता देख्न सक्नुहुन्छ यस्तो भएको छ। अब चाहिँ म थोरै हजुरहरूलाई टेस्ट गरेर पनि देखाउँछु। के जुन चाहिँ मैले आज हजुरहरूलाई दिएको रेसिपी थियो सुत्केरी मसलाको, त्यो विधि अनुसार बनाएको आजको मेरो सुत्केरी मसला चाहिँ रेडी भइसक्यो। हजुरहरूले देखि नै सक्नुभयो। अनि त्यसमध्येबाट मैले चाहिँ यति लिएको छु अहिले आफूले टेस्ट गर्नको लागि। कस्तो छ हेरौँ है त। पर्फेक्ट, मजाले कुक भएको छ होइन। सुगरको मात्रा त्यति धेरै पनि छैन, किनकि मैले आफ्नो स्वाद अनुसारको नै मैले मिसिरहेको थिएँ नि त, त्यही भएर हजुरहरूले आफ्नो स्वाद अनुसार नै राख्न सक्नुहुन्छ। यो चाहिँ आजको मेरो रेसिपी चाहिँ यस्तो थियो। अब चाहिँ मैले यो खानुपर्ने हुन्छ। ओके गाइज, सक्छु अनि म तपाईँलाई भन्छु। यो थियो आजको मेरो सुत्केरी मसलाको रेसिपी। हजुरहरूलाई कस्तो लाग्यो? भिडियो मन पऱ्यो भने प्लिज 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 सेयर गर्नुहोला र यदि हजुरहरू चाहिँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, जुन चाहिँ मैले अगाडि पनि भनिसकेको थिएँ, कतिजनाले गर्नुभयो होला, कतिजनाले गर्नुभएको छैन होला। सो गाइज, यो रेसिपी चाहिँ मेरो मम्मीले बनाउनु भएको थियो अस्ति नै, त्यही भएर चाहिँ मैले मम्मीले बनाएको देखेर चाहिँ अहिले ठ्याक्क मैले पनि बनाउनु पऱ्यो भनेर ट्राई गरेको। फर्स्ट एटेम्प नै राम्रो भयो, मलाई खुसी लाग्यो। आफूले गरेको काम त्यो पनि फर्स्ट टाइममा नै एकदम भएपछि त अनि कसलाई मन पर्दैन साथी, होइन? सो गाइज, यति नै थियो आजको भिडियो। यस्तै यस्तै रेसिपीको भिडियो हेर्नको लागि मेरो च्यानलमा सब्सक्राइब गर्नुहोला। अनि त्यसपछि आजको भिडियो कस्तो लाग्यो कमेन्ट मार्फत भनिदिनु होला। यस्तै अरू केसको रेसिपी चाहिँ हजुरहरू चाहनुहुन्छ कमेन्ट पनि गर्न सक्नुहुन्छ। अनि गाइज, हजुरहरूले कतिजनाले चाहिँ भिडियोलाई लाइक गर्नुभएको छैन कि प्लिज भिडियोलाई लाइक र सेयर पनि गरिदिनुहोस् न ल। Lots of love, bye bye, see you next video.